नमस्कार मित्रहरू, भगवान कृष्णका बाल सखा अर्थात् बच्चेदेखिका साथी, गुरुकुलमा गएदेखिका साथी सुदामा, सुदामा ब्राह्मण, भगवानका साथी सुदामा भन्ने बारेमा यहाँहरूले पनि सुन्नु भएको छ, यहाँहरूलाई पनि कतिलाई जानकारी होला। आज तिनै सुदामाको बारेमा म यहाँहरूलाई केही कुराहरू बताउन गइरहेको छु। सुदामा भगवानका अनन्य भक्त। सुदामाको स्वभाव कस्तो थियो भने भगवानको निष्काम भक्ति गर्ने भनेको भगवानसँग कुनै पनि कुराको आशा अपेक्षा गर्दै नगर्ने, भगवानसँग कुनै पनि चिजवस्तु माग्दै नमाग्ने, एक नासले भगवानको भक्ति मात्र गर्ने, त्यस्तो प्रकारको उनको स्वभाव थियो र भगवानको अनन्य भक्त थिए। तर अत्यन्तै गरिब थिए, एकदमै दरिद्रता थियो, गरिबीले सीमा नाघेको थियो। तिनै सुदामाकी पत्नीको नाम सुशीला, उनको नाम पनि सुशीला र उनको व्यवहार पनि एकदम सुशील, त्यस्तै पत्नी थिइन् सुदामा, सुशीला भाउजू। भगवान्ले सुशीला भाउजू भन्नुहुन्थ्यो। एकदमै गरिबीले चरम सीमा नआएको थियो। भगवान्का बाल सखा भगवान कृष्ण द्वारकाको राजा हुनुहुन्थ्यो। अनि सुशीलाले अर्थात् सुदामाकी पत्नीले सुदामालाई पटक पटक भनिरहन्थे, लौ न पतिदेव, हजुरको साथी, हजुरको मित्र कृष्ण द्वारकाको राजा हुनुहुन्छ, हामीमा यस्तो किसिमको गरिबी छ, यस्तो किसिमको दरिद्रता छ, सधैँभरि मागेर जीवन निर्वाह गर्नु परेको छ, मागेर पेट पाल्नु परेको छ, घरमा ग्याल ग्याल्ती बच्चाहरू छन्, यस्तो गरिबीले एउटा सीमा नाघेको अवस्था छ। हजुरको साथी, हजुरको मित्र उहाँ द्वारकामा राजा हुनुहुन्छ, एकचोटि गएर उहाँलाई आफ्नो दुःखसो अथवा आफ्नो दुःख गुनासाहरू गर्नुभयो भने त उहाँले कम्तीमा हाम्रो केही दुःखलाई हेर्नुहुन्थ्यो होला नि भनेर पटक पटक सुशीलाले सुदामालाई कर कर गरिरहन्थिन्। सुदामा भन्थे, सुशीला, म बरु मेरो प्राण फालिदिन्छु, म मेरो मित्र कहाँ भगवान कृष्णकोमा गएर केही पनि माग्नेवाला छैन, बरु खानै नपाएर म मरिदिन तयार छु, तिमीहरूलाई मारिदिन तयार छु, तर भगवानको म माग्न जानेवाला छैन। त्यस्तो प्रकारको निष्काम भक्ति थियो सुदामा। वर्षौँ भयो सुशीलाले सुदामालाई भगवान्कोमा जानुहोस्, भगवान्कोमा जानुहोस्, आफ्नो दुःख पुकारा गर्नुहोस् भनेर कचकच गरेको, गनगन गरेको वर्षौँ बितिसकेको थियो। अनि एक दिन सुदामाको मनमा पनि के इच्छा भएछ भने, सुशीलाले मैले भनेका हरेक कुराहरू मान्छिन्, हरेक मेरा वचन भुइँमा खस्न नपाउँदै कुरा गर्छिन्, तर मैले जिन्दगीमा आजसम्म सुशीलाले भनेको एउटा कुरो पनि मानिनँ। मैले एकचोटि भगवान्कोमा जान्छु, तर माग्नका लागि जान्न, भगवान्को धेरै वर्ष भयो दर्शनका लागि जान्छु भन्ने मनमा विचार गरेर सुशीलालाई भने, सुशीला, म भोलि द्वारका जाँदैछु, तिमीले भने जस्तो म दुःख पुकारा अथवा आफ्ना गुनासाहरू लिएर भगवान्कोमा जाने होइन, म मात्र भगवान्को दर्शनका लागि जाँदैछु। भनेपछि सुशीला एकदम प्रसन्न भइन्, खुसी भइन् कि आफ्ना स्वामी सुदामा भगवान्कोमा भोलि जाँदैछ। अब मित्रकोमा जाँदाखेरि खाली हात जानु हुँदैन भन्ने हाम्रो चलन छ, हाम्रो संस्कार छ। त्यही अनुरूप सुशीलाले गाउँबाट यसो केही अलिकति केही अन्नपात यसो खानेकुरा केही मागेर ल्याइदिनु पर्यो, भोलि भगवान्लाई कोसेली पठाइदिनुपर्छ भनेर सुशीलाले छरछिमेकी ओल्ला घर पल्ला घरमा गएर केही खानेकुराहरू माग्न बटुल्न उनी गइन्। जाँदाखेरि एउटा छिमेकीले, एउटा चाहिँ गाउँको मान्छेले चिउरा निफनेर उडेको दुई मुठी त्यो चिउराको उडेको चिउराको धुलो दिएर पठायो, चिउराको कनिका।
सुशीलाले त्यही दुई मुठी कनिका भए पनि लिएर आइन्। भोलि सुदामा चाहिँ द्वारका जाँदै थिए भगवान्कोमा, भगवान्को दर्शनका लागि। अब केही कोसेली पठाइदिनु पर्यो भनेर सुशीलाले त्यही दुई मुठी चिउराको कनिका पठाइदिने विचार गरिन्। अब पठाउँ त पठाइदिन्, तर केमा पठाइदिने? पठाइदिने एउटा झोला पनि थिएन, एउटा रुमाल पनि थिएन, अब केमा पठाउने? भनेपछि कतिसम्म दरिद्रता थियो, कतिसम्म गरिबी थियो सुदामाकोमा कि मागेर ल्याएको कनिका भगवान्कोमा पठाउने एउटा झोला पनि थिएन अथवा एउटा रुमालको टुक्रो पनि थिएन। त्यसपछि सुशीलाले आफ्नै बिसौँ ठाउँमा टालेको फरियाको आफ्नो फेर च्यातेर त्यही फरियाको फेरमा त्यो मागेर ल्याएको चिउराको दुई मुठी कनिका पोको पारेर सुदामालाई दिए। पतिदेव, यो कोसेली भगवान्लाई लगेर दिनु भनेर। त्यसपछि सुदामाले त्यो दुई मुठी कनिका ठ्याक्क काखी च्यापे। त्यस पछाडि सुदामा बाटो लागे, भगवान्कोमा जान भनेर, द्वारका जान भनेर हिँडे। यता द्वारकामा भगवान्ले थाहा पाइसक्नुभयो कि सुदामा मेरो मित्र आउँदैछ, साह्रै दुःख पाएको छ, साह्रै गरिबी छ उसँग, साह्रै दरिद्रता छ, यसको शरीरमा तागत छैन, यो उहाँदेखि हिँडेर मेरो द्वारका कसरी आइपुग्छ, यो बाटोमै ढल्छ भन्ने कुरा भगवान्लाई त थाहा छँदै थियो। त्यो कुरो थाहा पाएर भगवान्ले गरुडलाई भन्नुभयो, गरुड मेरो मित्र सुदामा आउँदैछ, तिमी त्यसको पछि, तिमी यहाँबाट अहिले गइहाल र त्यसको पछि पछि लाग र त्यो जहाँ पुग्दाखेरि त्यो हिँड्न नसकेर भकलक्क बेहोस भएर ढल्छ, ढल्ने बित्तिकै उसलाई तिमीले आफूले ठ्याक्क आफ्नो चाहिँ पिठ्यौमा बोकेर उडाएर ल्याउनु र द्वारकाको गेटमा छोड्नु भनेर भगवान्ले गरुडलाई पठाइदिए। नभन्दै गरुडजी पछि लागे, सुदामा अघि अघि जाँदै थिए। खान नपाएका, शरीरमा तागत नभएका लिखुरे ब्राह्मण एकछिन त हिँडे, अलिकति पर पुग्ने बित्तिकै भगवान्ले भने जस्तै भकलक्कै ढलिहाले। भनन्न चक्कर लाग्यो, भकलक्क ढले। त्यस पछाडि गरुडले आफ्नो पिठीमा ठ्याक्क हाले र भर्र ओढाएर लिएर गएर द्वारकाको गेटमा टक्रक्क छोडिदिए। जब द्वारकाको गेटमा बेलुकी पख लगेर बेलुकी पख पुगे र द्वारकाको गेटमा गरुडले छोडिदिएर गरुड लुसुक आफ्नो बाटो लागे। दरबारभित्र छिरे, भगवान्को दरबारभित्र छिरे गरुडजी। त्यसपछि सुदामा त भर्खर निन्द्राबाट बिउजे जस्तो गरेर आँखा मिच्दै यसो दायाँ बायाँ हेर्छन् त आफू कुन ठाउँमा आयो, कुन ठाउँमा आइयो, एउटा ठुलो दरबारको गेटमा पो छन् त सुदामा। अनि सुदामाले त्यहाँ त्यो गेटमा बसेका सिपाहीहरूलाई सोधे, ए बाबु हो यो कुन ठाउँ हो यो? भनेपछि सिपाहीहरूले भने, यो भगवान् कृष्णको द्वारकाको दरबारको गेट हो यो, तिमी को हौ भनेर सुदामालाई त्यो सिपाहीहरूले सोधे। सुदामाले भने, म भगवान् कृष्णको बालसखा, भगवान्को मित्र हुँ, म साथी हुँ, म उहाँलाई भेट्न आएको। भनेपछि ती सिपाहीहरूले गिल्ला गरे सुदामालाई, यस्तो गरिब, यस्तो दरिद्र, यस्तो चाहिँ नि लिखुरे मान्छे हाम्रो भगवान्को चाहिँ साथी हुन सक्छ? ठट्टा गरेको ए बुढा, बरु तँलाई अलिकति पैसा दिन्छौँ, खर्च दिन्छौँ, आफ्नो बाटो लाग्यो भनेर ती सिपाहीहरूले गिल्ला गरे। अनि सुदामाले भने, त्यसो नभन भाइ हो, कम्तीमा भगवान्लाई गएर तपाईँको साथी सुदामा आएको छ भन्ने खबरसम्म पुर्याइदेऊ न भित्र भनेर सुदामाले भने। भने सिपाहीहरूले अझै पनि त्यो कुरो विश्वास गरेन। त्यो सिपाहीहरूको फौजमा एउटा सिपाहीले चाहिँ भनेछ, ठिकै छ नि त, भगवान्लाई खबरसम्म गरिदिँदा हाम्रो के बिग्रिन्छ र, खबर चाहिँ पुर्याइदिउँ त भनेर एउटा सिपाहीले बोल्यो। र त्यो सिपाहीले गएर भगवान्लाई खबर गर्न मलाई सिपाही जाँदै थियो। जाँदा जाँदै भगवान्लाई थाहा छँदै थियो सुदामा आइसके। सुदामाको स्वागतको लागि भगवान् त्यही गेटतिर, त्यही दरबारको ढोकातिर, मूल गेटमा चाहिँ भगवान् आउँदै हुनुहुन्थ्यो। सिपाहीले गएर भन्यो, प्रभु हजुरको साथी बालसखा भन्छ, मित्र पनि भन्छ, सुदामा नाम गरेको एउटा ब्राह्मण जस्तो पनि लाग्छ, त्यस्तो मान्छे हजुरलाई भेट्न आइरहेको छ भनेर जब सिपाहीले भन्यो, त्यसपछि भगवान्ले भन्नुभयो, बाबु मलाई थाहा छ, हिँड भनेर भगवान् बाहिर आएर सुदामालाई चाहिँ नि अङ्गमाल गरेर भगवान्ले भित्र लिएर जानु, भित्र जानुभयो। भित्र लिएर गएर भगवान्ले सुदामालाई आफ्नो बिस्तारामा, आफ्नो पलङमा लगेर सुताउनु भयो। सुदामा जाँदाखेरि जुन कपडा लगाएर गएका थिए त्यो सब कपडा सबै भगवान्ले खोलिदिनु भयो।
र नयाँ वस्त्र नयाँ कपडा लगाउन दिनुभयो। अनि सुदामाका पाउ धुनुभयो, आफ्नो बिस्तारामा लगेर राख्नुभयो, खुट्टामा सुदामाको खुट्टामा मजासँग तेल लगाउनु भयो भगवान्ले। तेल लगाउँदा लगाउँदै सुदामाको यसो कुर्कुच्चा के अरे पैतालामा हेरेको काँडै काँडा बितेका रहेछ। भगवान्ले रुक्मिणीलाई भन्नुभयो, रुक्मिणी ल्याउ ल्याउ सियो ल्याउ, हेर सुदामाको खुट्टाभरि काँडै काँडा छ, काँडा झिक्नु पर्यो बा भनेर रुक्मिणीलाई कराउनु भयो। रुक्मिणी सियो खोज्न गइन्, सियो ल्याउन ढिला भयो। भगवान्ले सुदामाका पैतालामा आफ्ना दाँत, आफ्नो मुख लिएर गएर आफ्ना दाँतले सुदामाका गोडाका पैतालाका ती बिजेका काँडाहरू तान्नुभयो। भगवान्लाई ब्राह्मण भनेपछि अति प्रिय लाग्ने, ब्राह्मणको अत्यन्तै सेवा गर्न अत्यन्तै खुसी हुने भगवान्को त्यो स्वभाव थियो। त्यसमाथि पनि सुदामा आफ्नो त साथी पनि भए, मित्र पनि भए, ब्राह्मण पनि भए। त्यस्तो प्रेम, त्यस्तो एउटा श्रद्धा, त्यस्तो एउटा सद्व्यवहार देखाउनु भयो भगवान्ले। र बेलुका खानपिन भयो, सुत्नुभयो। भोलिपल्ट बिहान भयो, उज्यालो भयो। उज्यालो भएपछि अब ब्राह्मणको पूजा गर्नुपर्छ भनेर भगवान्ले सुदामाको पूजा गर्ने तयारी गर्नुभयो। र सुदामाको पूजा गर्ने तयारी गर्दाखेरि सुदामाको ललाटमा, सुदामाको निधारमा भगवान्ले टीका लगाइदिनु। यस्तो तेर्सो टीका लगाइदिनु। यस्तो तेर्सो टीका लगाउँदा मित्रहरू, सुदामाको ललाटमा के लेखिएको थियो भन्दा श्री क्षय, श्री क्षय भनेर लेखिएको थियो ललाटमा। तर भगवान्ले टीका लगाइदिनु भयो। पूजा गर्दाखेरि टीका लगाउँदाखेरि त्यस्तो छड्के टीका लगाइदिँदाखेरि सुदामाको निधारमा लेखिएको श्री क्षयलाई, श्री क्षय भन्ने अक्षरलाई भगवान्ले सर्लक्क उल्ट्याइदिनु। श्री क्षयलाई उल्ट्याइदिँदाखेरि यक्ष श्री भयो। श्री क्षय भनेको लक्ष्मीको भनिकन कुनै नामो निशान नै भएको एकदमै दरिद्रता, एकदमै कंगाली, गरिबीको पराकाष्ठा भन्ने बुझिन्छ श्री क्षयले। तर यक्षश्री बनाइदिनु भयो भगवान्ले, त्यो अक्षर उल्ट्याइदिएर। यक्षश्री भन्ने बित्तिकै लक्ष्मीले भरिपूर्ण, ऐश्वर्यले भरिपूर्ण भन्ने कुरा बुझिन्छ। र त्यो श्री क्षयलाई यक्षश्री बनाइदिनु भयो, ब्राह्मणको पूजा गर्नुभयो, त्यही किसिमको स्वागत सत्कार गर्नुभयो। त्यसपछि भगवान्ले सुदामालाई सोध्नुभयो, सुदामा भाउजूको खबर के छ, मेरी सुशीला भाउजूको? भनेपछि ठिक छ प्रभु। बालबच्चा के छन् कसो छन्? त्यो पनि ठिक छ प्रभु। अनि सन्चो बिसन्चो आराम विराम कुशल मङ्गल के छ? सब ठिक छ प्रभु। अनि मेरी भाउजूले मलाई केही कोसेली त पठाइदिएको होला नि त। भनेपछि सुदामा चामचुम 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 भए बाहुन अनकन आए, केही छ पनि भन्न सकेनन्, छैन पनि भन्न सकेनन्, किनभने दुई मुठी कनिका सिउराको कनिका काखी च्यापेर लिएर आएका थिए, त्यही काखीमै लुकाइरहेका थिए। अनि भगवान्लाई थाहा थियो, सुदामालाई अप्ठ्यारो पर्यो, सुदामालाई सङ्कोच, सुदामाले सङ्कोच माने त्यो कनिका दिनलाई भन्ने कुरो भगवान्ले बुझ्नुभयो। र त्यसपछि भगवान्ले आफैले सुदामाको काखीबाट त्यो पोको, त्यो कनिकाको पोको आफैले तान्नुभयो। र त्यसपछि त्यो पोको खोलेर हेर्नुभयो, आहा तब र मेरी भाउजू, मेरी सुशीला भाउजू, मलाई बच्चैदेखि यो मनपर्छ भन्ने कुरो मेरी भाउजूलाई थाहा थियो, त्यही भएर यति मिठो कोसेली पठाइदिएछ भनेर भगवान्ले एक मुठी कनिका सर्लक्क खाइदिनु, प्रेमले खाइदिनु भयो। किनभने सुशीलाले प्रेमले पठाएकी थिइन्, भगवान्ले पनि प्रेमले खाइदिनु। मित्रहरू, जब भगवान्ले एक मुठी कनिका खानुभयो ठिकै थियो। भगवान्ले दोस्रो मुठी कनिका खानलाई पनि जब मुठी उठाउनु भएको थियो, माता लक्ष्मीले आएर भगवान्को हात समात्नु, प्रभु हजुरले दोस्रो मुठी खानुभयो भने त म पनि जानुपर्छ। र भगवान्ले दोस्रो मुठी खानु भएन। त्यो दोस्रो मुठीलाई ल म पछि खान्छु, यो यति मनपर्ने र यति मिठो कोसेली मेरी भाउजूले पठाएकी रहेछन् सुदामा, तिमीले अहिलेसम्म लुकाएर राखेका, तिमी सपनाका छौ र भनेर भगवान्ले एकछिन ठट्टा पनि गर्नुभयो सुदामासँग। र भगवान्ले त्यो एक मुठी कनिका खाइदिनु भयो मित्रहरू। अब यो एक मुठी कनिका खानाको यता भगवान्ले एक मुठी कनिका खाइदिएपछि खाइदिनु भयो र सुदामाको ललाटमा लेखिएको श्री क्षयलाई यक्ष श्री बनाइदिनु भयो। त्यति दुईटा कुराले के भयो सुदामाको वा भन्दा, सुदामाको जहाँ घर थियो त्यो उसको सुदामाको घर काया पलट भयो, ओलट पलट भयो। एउटा झुप्रोमा बसेका सुदामा महल बन्यो, सबै प्रकारका धन सम्पत्ति, सबै प्रकारका ऐश्वर्यले भरिपूर्ण भयो। सुदामाको उहाँ कायापलट भयो। सुदामा यहाँ जस्ताको तस्तै छन्। तिनै भगवान्ले हिजो बेलुका दिएका राम्रा लुगा लगाएरै बसेका छन्। त्यति हो सुदामाको यहाँ केही पनि भएको छैन, तर उहाँ कायापलट भइसक्यो। जब उता कायापलट भयो, यता लक्ष्मीले हात रोकिन्। त्यसपछि भगवान्ले एक मुठी कनिका खानुभयो, अर्को मुठी कनिका पछाडि खान्छु भनेर राख्नुभयो। खाना खाने बेला भयो। भगवान् र सुदामा खाना खान जानुभयो भान्सामा। खाना खाँदै हुनुहुन्थ्यो। खाना खाँदै गर्दा भगवान्ले सुदामालाई भन्नुभयो, सुदामा तिमी त आजै घर जाने होला, तिम्रो त कता कता अब जानुपर्ने होला, भ्याइ नभ्याइ होला, तिमी त आजै फर्किने त होला नि भनेर प्ल्याट्ट भगवान्ले भनिदिनु भयो। रुक्मिणीले आँखा तर्नुभयो भगवान्लाई। भनेपछि भगवान्ले आँखाकै इसाराबाट चुप लाग पनि भन्नुभयो रुक्मिणीलाई। अनि सुदामाले भने, सुदामाको मनमा चाहिँ के थियो भने 2-4 दिन भगवान्कोमा बस्छु, 2-4 दिन बस्दाखेरि भगवान्को मेजमानी पनि मलाई प्राप्त हुन्छ, अनि त्यो मेजमानी भन्दा पनि 2-4 दिनसम्म म जति दिन बस्छु त्यति दिनसम्म भगवान्को निरन्तर दर्शन भइरहन्छ, भगवान्को दिव्य दर्शन मैले प्राप्त गरिरहन्छु। त्यस कारणले 2-4 दिन चाहिँ द्वारकामा बस्छु भन्ने मनसाय लिएर सुदामा गएका छन्। तर खाना खाँदा भगवान्ले तिमी त आजै जाने होला नि भनेर भगवान्ले भनिदिएपछि मन अमिलो बनाएर हो प्रभु आजै जान्छु म त भनेर सुदामा। त्यसो भनिसके पछाडि खानासाना खाइसकेर सुदामा चाहिँ अब घर फर्किने तयारी गरे। अनि हिजो आफूले जस्तो प्रकारको लुगा लगाएर गएका थिए त्यही लुगा लगाए। त्यही लुगा लगाएर सुदामा निस्के। सुदामा निस्के पछाडि सुदामा अलि पर पुगेका थिए। पुगेपछि भगवान्ले सम्झिनु भएको छ, सुदामाले हिजो लगाउनु दिएको कपडामा एउटा यस्तै ओढ्ने यस्तै सल चाहिँ सुदामाले भगवान्कै लगाएर गएछ। त्यसपछि सुदामाले त्यो सल लिएर गए भनेर भगवान् पछि पछि दगुर्दै जानुभयो र सुदामासँग, ए सुदामा पख पख भनेर सुदामासँग त्यो सल त तिमीले लान लागेको थियौ नि त, त्यो सल ल्याउ त फेरि त भनेर भगवान्ले त्यो सल चाहिँ फिर्ता लिएर आउनु। म यसको बारेमा पनि अहिले बताउँछु तपाईँहरूलाई। त्यसपछि सुदामा घर फर्के। घर फर्केपछि यता रुक्मिणीले सोध्नुभयो, हे प्रभु हजुरले आफ्नो त्यस्तो अन्य मित्र सुदामालाई आजै घर जाऊ भनेर भन्नुहुन्छ? भनेपछि भगवान्ले भन्नुभयो, हेर रुक्मिणी, मैले सुदामालाई दिनुपर्ने ऐश्वर्यले भरिपूर्ण गरिदिइसकेँ। अब उहाँ सुदामाकी पत्नी मेरी भाउजू सुशीला भाउजू सबै प्रकारका सम्पत्तिहरूले भरिपूर्ण भएर, ऐश्वर्यले भरिपूर्ण भएर उनी व्रत बसिसकिन् कि मलाई यस्तो किसिमको चाहिँ ऐश्वर्य सुख समृद्धि सबै प्राप्त भयो, अब म मेरो लोग्नेको खुट्टाको जल नखाइकन अन्न ग्रहण गर्दिनँ भनेर मेरी सुशीला भाउजू उहाँ व्रत बसिसकिन्। मैले यहाँ सुदामालाई जति दिन रोक्छु त्यति दिनसम्म उहाँ मेरी भाउजू भोको पर्छिन्, त्यस कारणले मैले सुदामालाई यहाँ किन राख्ने, त्यही भएर मैले सुदामालाई यहाँ लखेटिदिइहालेको भनेर रुक्मिणीलाई भन्नुभयो। त्यसपछि सुदामा गए। सुदामा आफ्नो गाउँमा गए। आफ्नो गाउँमा गएपछि सुदामाले आफ्नो घर नै चिने। सुदामाकी पत्नी सुशीला सुदामा आउने बाटो कुरेर हातमा घडाभरि जल लिएर सुदामाको पाउ धुन भनेर बसेकी थिइन्। सुदामा आएको देखेपछि सुदामाले घर चिनेनन्। सुशीलाले नै बोलाएर सुदामालाई पाउ धोएर माथि गए। मित्रहरू, अब यो सुदामा भगवान कृष्णको यो चरित्रभित्र म केही एउटा दुईटा रहस्यको बारेमा यहाँहरूलाई चर्चा गर्छु। जस्तो भगवान्ले सुदामाले लगेको कनिका खाइदिनु भयो, एक मुठी कनिका खाइदिनु भयो। त्यो भगवान्ले एक मुठीको कनिका खाइदिएपछि सुदामालाई सबै प्रकारका सुख समृद्धि ऐश्वर्यले भरिपूर्ण भयो। त्यो के कारणले भयो त भन्दा त्यो भगवान्ले एक मुठी कनिका खाइदिनु भयो, माध्यम भगवान हुनुभयो, तर सारा चराचर जगतका हृदयमा त्यही परमात्मा बसेको छ। सुदामाले लगिदिएको दुई मुठी कनिकामा एक मुठी कनिका खाँदाखेरि भगवान तृप्त हुनुभयो। अब भगवान नै तृप्त हुनुभयो भने सारा चराचर जगतका हृदयमा बस्ने त्यही भगवानले सारा चराचर जगतका प्राणीहरूलाई पनि तृप्त गराउनु। संसारका सबै प्राणीहरू तृप्त भए अगाए, त्यही अगाएको सारा चराचर जगतका सबै प्राणी अगाएको पुण्यका कारणले सुदामालाई सबै प्रकारका सुख समृद्धि र ऐश्वर्यले भरिपूर्ण। अनि त्यसै गरी त्यत्रो सुख समृद्धि ऐश्वर्य प्रदान गर्ने त्यो परमात्माले, त्यो कृष्णले सुदामाले घर फर्कँदाखेरि यस्तो एउटा सल भगवान्कै ओढेर जाँदा भगवान पछि पछि दगुर्दै किन लिन जानुभयो? त्यत्रो ऐश्वर्य दिनले त्यो एउटा सल छोड्न सक्दैन थियो, किन जानुभयो त भन्दा अहिले तपाईँ हामी जस्तै मान्छेहरूले, तपाईँ हामी जस्तै नबनौँ, धर्म विरोधी मानिसहरूले त्यो सुदामा त चोर बनाउनु, भगवानको एउटा सल चोरेर भागेको थियो, भगवानको एउटा ओढ्नी चोरेर कुदेको थियो भनेर आफ्ना भक्तको बतखुवाई गर्लान्, आफ्नो भक्तको बेइज्जत गर्लान्, सारा मान्छेहरूको अगाडि आफ्ना भक्तको दुर्नाम होला, बदनाम होला, बदनाम गर्लान् भोलिका मनुष्यहरूले भन्ने चिन्ताले भगवान दौडेर गएर त्यो सुदामाले लगाएको आफूले हिजो दिएको चाहिँ नि त्यो सल चाहिँ त्यो एउटा पछ्यौरा चाहिँ भगवान लिन जानुभएको थियो। भगवानलाई यति चिन्ता छ आफ्ना भक्तको बारेमा भगवानलाई बहुत ठुलो चिन्ता छ। मित्रहरू, सुदामाको त्यो एउटा सल लिन नगएको भए पनि हुन्थ्यो, तर भगवान जानुभयो। किन भन्दा भोलि आफ्ना भक्तको बदनाम होला, आफ्ना भक्तको चाहिँ मान्छेहरूले कुरा काट्लान्, सिसी गर्लान् भन्ने चिन्ताले भगवानले गएर एउटा सल ल्याउनु भयो, तर सबै प्रकारका ऐश्वर्यले भरिपूर्ण गरिदिनु। मित्रहरू, भगवानलाई आफ्ना भक्तको बहुत चिन्ता छ। यसरी सुदामाले आफूले नमागिकन पनि भगवानले आफ्ना भक्तलाई अब के खाँचो छ, के अप्ठ्यारो छ भन्ने बुझेर सुदामालाई पूर्ण गरिदिनु भयो। त्यस कारणले मित्रहरू, सकिन्छ भने भगवानको निष्काम भक्ति गरौँ। भगवानको निष्काम भक्तिबाट सबै कुराको पूर्ण हुन्छ। हामीलाई के चाहिन्छ, हामीलाई कसो चाहिन्छ, हामीलाई कति चाहिन्छ, त्यही परमात्माले तय गर्नुहुन्छ र हामीलाई आवश्यक परे जति कुरा त्यही परमात्माले दिनुहुन्छ। सबैको जय होस्।